शारदेश्वरी सरकारी कन्या उच्च विद्यालयको तत्त्वावधानमा गोर्खा रङ्गमञ्च भवनमा 211 औँ भानु जयन्ती एवं सांस्कृतिक समारोह 2025 को भव्य रूपमा सम्पन्न गरिएको छ। उक्त कार्यक्रम शारदेश्वरी सरकारी कन्या उच्च विद्यालयका प्रधान अध्यापिका सीमा पाख्रिनको अध्यक्षता, रिचार्ड लेप्चा एसडीओ दार्जीलिङको प्रमुख आतिथ्य, साहित्यकार डाक्टर राजकुमार छेत्री प्राध्यापक दार्जीलिङ सरकारी कलेज, प्रवीण जिम्बा पूर्व प्रधान अध्यापक दार्जीलिङ सरकारी उच्च माध्यमिक विद्यालय, डाक्टर मिलन तामाङ प्रधान अध्यापक रामकृष्ण शिक्षा परिषद उच्च माध्यमिक विद्यालय दार्जीलिङ लगायत अन्य विशिष्ट गणमान्य व्यक्तिहरूको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो। शिक्षिका पुष्प लिम्बू अनि अर्मिना गजमेरद्वारा सञ्चालन गरिएको यस कार्यक्रमको प्रथम चरणमा अतिथिहरूको आसन ग्रहण गरिएपछि दीप प्रज्वलनसँगै विद्यालय गीत प्रस्तुत गरियो। यसपछि शिक्षिकाहरूद्वारा वेद मन्त्र गरिएपछि विद्यालयका विद्यार्थी तनु कर्माकरद्वारा सरस्वती वन्दना प्रस्तुत गरियो। विद्यालयका शिक्षिकाहरूद्वारा रामायण पाठ अनि स्वागत सम्बोधन गरिएपछि विद्यालयका प्रधान अध्यापिका सीमा पाख्रिनले शारदेश्वरी विद्यालयको जन्म कसरी भयो अनि स्वामी प्रबुद्धानन्दको शारदेश्वरी विद्यालयप्रति के योगदान छ अनि विद्यालयको नामकरण कसरी शारदेश्वरी भयो त्यसको विस्तृत रूपमा प्रकाश पारिन्। उक्त समारोहमा विद्यालयका विद्यार्थीहरूद्वारा कविता पठन, भानुभक्तीय रामायण साथै सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा अतिथि कलाकार एनके खड्काद्वारा भायोलिनमा साङ्गीतिक धुनहरू प्रस्तुत गरियो। विद्यालयका शिक्षिका प्रविका पौडेलले कविता पठन गरेपछि कविताको अन्तिम चरणमा विद्यालय परिवारद्वारा फेसन सो पनि प्रस्तुत गरिएको थियो। समारोहलाई प्रमुख अतिथि रिचार्ड लेप्चा, विशिष्ट अतिथि डाक्टर राजकुमार छेत्रीले पनि सम्बोधन गरेका थिए।
Among us. So I would like to take the opportunity to call upon the stage Mr. Praveen Jingma, sir.
हाम्रो आजको यस समारोहका दोस्रा विशेष अतिथि हुनुहुन्छ डाक्टर श्री मिलन तामाङ सर। सन् 2022 दार्जिलिङ स्थित रामकृष्ण शिक्षा परिषद हाई स्कुलमा प्रधान अध्यापकको रूपमा कार्यरत रही उक्त विद्यालयलाई उत्तरोत्तर विकास र प्रगतितर्फ डोर्याउँदै एक दक्ष शिक्षक र मार्गदर्शकको रूपमा देखा परेका डाक्टर मिलन तामाङ सरले सन् 1995देखि सन् 2000सम्म बिजनबारी डिग्री कलेजमा शिक्षक प्रभारीको रूपमा कार्यनिर्वाह गरेका थिए भने सन् 1997देखि 2008सम्म सन्त जोसेफ विषयमा सहायक प्रोफेसरको रूपमा कार्य गरेका थिए। यसको साथै उनले सुखिया पोखरीको गागाछिरिङ कलेजमा अनि घुम जोरबङ्लो कलेजमा पनि प्रधानाचार्यको रूपमा भारभक्त पद सम्हालेका थिए।
यसका साथै डाक्टर मिलन तामाङज्यूले वर्तमानमा पश्चिम बङ्गाल उच्च माध्यमिक शिक्षा परिषदमा संयुक्त संयोजकको रूपमा पनि आफ्नो सेवा र योगदान दिइरहेका छन्। शैक्षिक क्षेत्रमा उनको योगदानको कदर गर्दै पश्चिम बङ्गाल सरकारको तर्फबाट सन् 2020 सालमा शिक्षा रत्न जस्ता गौरवमय पुरस्कार प्रदान गरेको छ उनलाई भने सन् 2012मा कन्स्टिट्युसनल क्लब नयाँ दिल्लीबाट राष्ट्रिय गौरव पुरस्कार पनि प्रदान गरेको छ। शारदेश्वरी सरकारी विद्यालयलाई सदैव आत्मीयता दर्शाउँदै प्रोत्साहन र योगदान दिनुहुने डाक्टर मिलन तामाङ सरको स्वस्थ र दीर्घायुको कामना गर्दै शैक्षिक क्षेत्रमा उनको योगदान अविराम चलिरहोस् भन्ने कामना राख्दछौँ। सरलाई एकछिन मञ्चमा आइदिने म नम्र निवेदन टक्राउँदछु।
मलाई हो, होइन, उसबाट जेनेरेटरबाट।
र हाम्रा प्रधान अध्यापिका श्रीमती सीमा पाख्रिनज्यूलाई मञ्चमा आएर हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र विशेष अतिथिहरूलाई खदा अर्पण र स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइदिन म नम्र निवेदन टक्राउँदछु।
भएको हो र श्री रामकृष्ण आश्रमको प्राङ्गणमा शारदा महिला सङ्घको रूपमा भएको हो। यसै शारदा महिला सङ्घलाई स्वामी प्रबुद्धानन्दले महिलाहरूमा भगवत ज्ञानको शिक्षा दिनको निम्ति सुरु गर्नुभएको हो। यसरी शारदेश्वरी विद्यालयको नामकरण स्वामी प्रबुद्धानन्दले श्रद्धेय सन्त श्री रामकृष्ण परमहंसका अर्धाङ्गिनी शारदा देवीको नाममा राख्नु भएको हो। त्यसबेला बङ्गालमा स्थित, अहिले बङ्गलादेशमा अवस्थित सिलेट भन्ने जग्गाबाट आउनुभएका हाम्रा श्रद्धेय संस्थापक स्वामी प्रबुद्धानन्द महाराज एक सन्त थिए, जसले आफ्नो घरबार सबै त्यागेर यहाँ दार्जिलिङ रामकृष्ण आश्रममा एउटा केही महान कार्य गर्छु भनेर पाइला सारेका थिए र यही महान कार्य गर्नुको निम्ति उहाँलाई प्रेरणा कलकत्तामा स्वयं स्वामी विवेकानन्दको भाषणबाट प्राप्त भएको हो। यी घरहरूमा स्वामीजी मुष्टिदानको निम्ति जानुहुन्थ्यो र त्यहाँ जानुहुँदा उहाँले ती घरका नानीहरूलाई आँगनमा खेलिरहेको, आमाको काखमा लुटुपुटु भइरहेको देख्दा स्वामीजीले सोध्नुहुन्थ्यो, के यी नानीहरू स्कुल जाँदैनन् भनेर? र यसै प्रश्न, स्वामीजीको प्रश्नको जवाब हरेक घरमा एउटै हुन्थ्यो, तीन ताकका अङ्ग्रेजी एवं महँगा शिक्षा दिने मिसन स्कुलहरूमा यी परिवारहरूलाई आफ्नो नानीहरूलाई पढाउने कुनै पैसा थिएन। र त्यति बेलाको दार्जिलिङ 1940को दशकको दार्जिलिङको यस्तो दुःखलाग्दो अवस्था देखेर स्वामीजीले एउटा प्रण गर्नुभयो कि म अब हरेक घरमा शिक्षाको दियो बाल्नेछु भनेर। र यसरी यही निश्चय गर्दै उहाँको अथक प्रयास अनि ठुलो त्यागको परिणाम स्वरूप आज तपाईँहरू समक्ष उहाँले थाल्नुभएका दुई विद्यालय श्री रामकृष्ण शिक्षा परिषद हायर सेकेन्डरी स्कुल र शारदेश्वरी सरकारी उच्च कन्या विद्यालय खडा भएको छ। र यी दुई विद्यालयहरूलाई खडा गर्नका निम्ति स्वामीजीकोमा आर्थिक सङ्ग्रह केही थिएन, थियो त एक दुईजना स्वयंसेवकहरूको साथ, जसको बहुमूल्य साथ लिएर उहाँले यत्रो ठुलो महान कार्य गर्नुभयो। र म तपाईँहरू समक्ष भन्न चाहन्छु कि ती स्वयंसेवकहरूमध्ये एकजना थिए हाम्रा दार्जिलिङका वरिष्ठ साहित्यकार श्री कृष्ण सिंह मोक्तानज्यू, जो स्वामीजीका चेला पनि हुनुहुन्थ्यो। र यसरी दार्जिलिङलाई भानुभक्त, आदिकवि भानुभक्त चिनाउने अनि यहाँ भानु जयन्तीको प्रथा सुरु गराउने नामहरूमा स्वामी प्रबुद्धानन्दको नाम पनि लिइन्छ। र यसरी शैक्षिक आन्दोलन गर्दै स्वामीजीले ठुलो त्याग गरेर दार्जिलिङलाई धेरै प्रकारको महत्त्वपूर्ण अनुदान दिएका छन्। र उनै सन्त महात्माको पथमा लागेर आज उहाँले सुरु गर्नुभएको शारदेश्वरी कन्या विद्यालय दार्जिलिङको एकमात्र विद्यालय बनेको छ, जसलाई पूर्ण सरकारी मान्यता प्राप्त भएको छ। साथसाथै उहाँले सुरु गर्नुभएका अर्को विद्यालय रामकृष्ण शिक्षा परिषद हायर सेकेन्डरी स्कुल आजका प्रतिष्ठित विद्यालयहरूमा एक गनिन्छ। र यस्तै थिए महान स्वप्नदर्शी स्वामी प्रबुद्धानन्द, जसले नयाँ दार्जिलिङको सपना रचेका थिए र धेरै उनको अधुरो सपनाहरू छ जसलाई हामी पुरा गर्ने लक्ष्य राखेका छौँ। र यसै लक्ष्यलाई पुरा गर्न हामी मात्र केवल नभएर दार्जिलिङका समाजका हरेक व्यक्ति र हरेक संस्थाको महत्त्वपूर्ण साथको हामीलाई जरुरत पर्छ। र यही आह्वान गर्दै मेरो विद्यालय, हाम्रो विद्यालय शारदेश्वरी सरकारी उच्च कन्या विद्यालयको छोटो इतिहास तपाईँहरू समक्ष राखिरहेछु। धन्यवाद।
भानुभक्त पढेर शिक्षा सुरु गर्दछ र उनलाई हेला गरेर समाप्त गर्ने गर्दछ। तर बुझ्नेहरू आफ्नो घरको बत्तीमा।
श्री धीरज मण्डल, उपस्थित हाम्रो विभिन्न स्कुलको प्रधान अध्यापक, अध्यापिका, शिक्षक, शिक्षिकागणहरू र उपस्थित हाम्रो आजको प्रिय छात्र छात्रीहरू, सर्वप्रथम म स्कुललाई धन्यवाद दिन चाहन्छु आज मलाई यो कार्यक्रममा आज निम्ताउनको लागि। आज जुन चाहिँ भानु जयन्ती 211वां जुन चाहिँ जयन्ती मनाउँदैछौँ, त्यो साथ एउटा सांस्कृतिक समारोह, यस्तो राम्रो कार्यक्रम तपाईँलाई आज आयोजन गर्नुभएको छ। सो I was thinking कि यो टाइममा चाहिँ मैले किन बोल्नुपर्ने, maybe the program should have continued on. Today मेरो पछि Doctor Chhetri will be speaking, so I will leave the Bhanubhakta topic to him to educate the audience today. But I would like to speak about a few things, जसमा एउटा हो तपाईँको कल्चर। आजको जुन चाहिँ कल्चरको कुरा गर्छौँ, जब हामी संस्कृतिको कुरा गर्छौँ, यो कल्चरको जब हामी कुरा गर्दाखेरि in this fast moving world, जब हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ, it has become a prerogative for parents, For teachers, for the senior citizens and for the entire society at large कि आफ्नो संस्कृतिलाई हामीले बचाएर राख्ने जग्गामा आइसकेको छ। Today it is alarming. I can give the example मेरो आफ्नै छोरीको। My daughter does not know all the Nepali dishes, but my daughter knows about what South Korea is eating. आजको यो जग्गामा एउटा जग्गा when we are so engrossed into this globalization and social media, यो जग्गादेखि चाहिँ हाम्रो टिचर्सहरूको पनि एउटा रोल अब आएको छ यो प्रिजर्भेसन गर्नुको लागि। आज मलाई एकदमै खुसी लाग्यो कि हाम्रो यहाँको टिचर्सहरूले आफैले रामायण पाठ गर्नुभयो। That is leading by example. For this I would like to congratulate all the teachers of Sardeshwari School कि तपाईँहरूले you have led by example कि यसरी तपाईँहरूले आएर आफ्नो स्टुडेन्टहरूलाई हेराउनु हुँदैछ कि how it should be done. Now when we come to these events, secondly, हामी जब चान्स पाउँछौँ to speak to the students, so I would like to say a few words to the students. Number one हो, एउटा स्टुडेन्टको लागि, especially when you get into 9, 10, 11, 12 onwards, एउटा छात्रको लागि केही पनि असम्भव छैन। There is nothing impossible for a student. तर सपना चाहिँ स्टुडेन्टले ठुलो हेर्नुपर्छ। You should not limit yourself. म जुन स्कुलमा पढ्थेँ, मेरो स्कुलको मोटो थियो ल्याटिनमा per ardua ad astra भन्थ्यो, through hard work to the stars भन्थ्यो। त्यसको माने चाहिँ के थियो भन्दाखेरि हामी जब सपना हेर्छौँ नि, we should try to reach for the stars. मतलब हाइएस्ट लेभलको सपना चाहिँ हामीले हेर्नुपर्छ and then you have to work hard to get to that level. किनभने if your preparation is correct, if your mindset is correct, त्यो लेभलमा जब तपाईँहरू पुग्नु खोज्नुहुन्छ, even if you don't reach the stars, you will land on top of the mountain. Or if you fail to land on top of the mountain, you will at least land on the top of the trees. But if your target is to reach the top of the tree and then you fail, त्यति बेला कहाँ हुन्छ? You will still be on the ground. That is why तपाईँहरूको लागि इम्पोर्टेन्ट छ as students that you have to dream big. In order to dream big, how do you prepare? सबभन्दा इम्पोर्टेन्ट के चिज गर्नुपर्छ? धेरै वर्ड्सहरू हामीले सुन्छ नि, there are lot of nouns you have. The most important word that you need to understand is attitude. जब हामी एटिट्युडको कुरा गर्छौँ नि, नेपालीमा मनोवृत्ति भन्छ। एउटा एटिट्युड मान्छेको कस्तो हुनुपर्छ? How do you get a positive attitude? The number one source of getting a positive attitude is respect. As a student, you have to learn respect. Respect कहाँबाट सुरु हुन्छ? Respect will start from your home. आफ्नो घरबाट, आफ्नो सिनियर्सहरूबाट, आफ्नो बाजे बोजूहरूदेखि लिएर आमा बाबा, आफ्नो घरको दाजुभाइ दिदी बहिनीदेखि लिएर that respect has to start. The same respect you should also give to your teachers. किन स्टुडेन्ट्सहरू, you should remember that until you are getting out of college, a major portion of your life you are spending with your teachers and your school and your friends. So यो जुन चाहिँ रिस्पेक्ट तपाईँले दिनुहुन्छ, त्यो respect will inculcate into a positive attitude. You should also learn to respect people that are very insignificant. यो घाँसी पोएम थियो, I think Doctor Chhetri will again elaborate on that. तर basically it talks about the dignity of labour. हाम्रो जस्तो डेभलपिङ कन्ट्री पनि हामी जब श्रमको गरिमा भन्छ हामी कि डेभलपिङ कन्ट्रिजमा we think of a garbage man as a garbage man. We think in the social status he has no standing. तर त्यो होइन नि, एउटा गार्बेज म्यानको पनि आफ्नो एउटा गरिमा हुन्छ, उसको एउटा सेल्फ रिस्पेक्ट हुन्छ। त्यो रिस्पेक्ट हामीले पनि उहाँलाई उसको कामको लागि दिनुपर्छ। अगर भोलि यहाँको गार्बेज वेस्ट पिकर्सहरू काम गरेन भने what will happen to Darjeeling? But we overlook that. We think of only people achieving big things, but every person who is doing his duty honestly र विथ डिटर्मिनेसन, त्यो मान्छेलाई पनि हामीले इक्वली रिस्पेक्ट गर्न सिक्नुपर्छ। Because that will turn into a mindset that when you go ahead in life, people when they take your interviews, we can see your ethics and your morality त्यति बेला आउँछ। Because अहिले नै तपाईँले यो सिकेर आएको छैन भने त्यो लेभलमा गएर you will not be able to prove to people that no, you have good morality and ethics. त्यो हामीले we can see through that. Now अर्को कुरा छ, there is a work term that we use that is still there. When I was a student, when my father was a student, we call things as work. We say classwork and we say homework. Now, as long as you think of anything as work, it will be a derogatory term.
It is a burden on you भन्नुभएको छ। तर म तपाईँहरूलाई पनि त्यो रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि ड्रग अवेरनेसको लागि चाहिँ स्पेसल क्लासेसहरू आफै एन्डबाट पनि अलिकति नानीहरूलाई अवेरनेस गराइदिने चाहिँ हाम्रो रिक्वेस्ट छ। नेक्स्ट छ हाम्रो जब लास्टमा हामी आएर म भन्न चाहन्छु कि हाम्रो जब टिचर्सहरूलाई एउटै कुरा म सजेस्ट दिन्छु कि एउटा एन्थ्रोपोलोजिस्ट छ, अथर पनि हो, लेडी मार्गरेट मिडले भनेको थियो नि, अहिलेको दिनमा चाहिँ the children must be taught how to think and not what to think. This how to think process चाहिँ is getting lost in our education system curriculum because we are not challenging our children to think. So we would like to request you that please, तपाईँहरूकोमा you have good enough teachers, excellent and wonderful teachers, जसले चाहिँ they are able to pick that right point and where they show the kids the right direction. But this how to think challenge चाहिँ यो नानीहरूलाई तपाईँहरूले एउटा गराउनुपर्छ। टु do this एउटा चिज चाहिँ तपाईँहरूले नानीहरूलाई तपाईँहरूले आफैले पनि एउटा सिकाउनुपर्छ is that number one is that you must encourage your children to read newspapers. We have a tendency our kids do not read newspapers, especially from class 9 onwards. एउटा ह्याबिट गराउनुहोस्, एटलिस्ट एउटा नेसनल न्युज पेपर र लोकल डेलीलाई चाहिँ रिड गर्ने चाहिँ बानी गराउनुपर्छ फर किड्स। यो मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, अब यसमा suggestion also that read newspapers. If you are in class 9 and above, have a daily habit of reading newspapers at least half an hour. यो तपाईँहरूलाई भोलि पर्सि the entire system कसरी चल्दैछ, how the world is moving, how the world is shaping, how the country is shaping, how the local area is shaping, यो चिजहरूको लोकल नलेज तपाईँहरूको हुन्छ। That will help you later on when you go ahead in life. And in the end I would like to once again thank हाम्रो म्याडमलाई, प्रधान अध्यापिका म्याडमलाई कि बिचरा बार बार आएर भन्नुभयो। And I would also like to thank Mrs. Pushpa Limbu. Actually, she is my sister. She adopted me as a brother when I was a student long back. So she was insistent on me coming here, so I would like to thank her also. And I would like to thank तपाईँहरू सबैजनालाई for being such a good and patient audience. Thank you.
For your such an encouraging, enlightening, inspiring, and loving words. Indeed, it is an honor for me today standing here and speaking a short introduction about you as I did before. May you keep inspiring our society and be a beacon inspiration to us always. As we all are gathered here celebrating the 211th birth anniversary of Adi Kavi Bhanubhakta Acharya, 2 centuries have passed, yet his wisdom and knowledge continue to awe us. When education was the luxury
यस 211औं भानु जयन्ती समारोहका सम्माननीय विद्यालयकी प्रधान अध्यापिका महोदया, कार्यक्रमका प्रमुख अतिथि दार्जिलिङ महकुमा प्रशासक आदरणीय रिचार्ड लेप्चाज्यू, त्यसरी नै विशिष्ट अतिथिहरूमा डाक्टर मिलन तामाङज्यू, प्राध्यापक रामकृष्ण शिक्षा परिषद दार्जिलिङ, आदरणीय सर प्रवीण जिम्बाज्यू, सेवानिवृत्त प्रधानाध्यापक दार्जिलिङ सरकारी उच्च विद्यालय, आदरणीय सर नन्द कुमार खड्काज्यू, त्यसरी नै यहाँ धेरैजना म अनुहारले चिन्दछु, कतिलाई म नामले पनि चिन्दछु। देख्दैछु म यहाँ मञ्च प्रेक्षागृहमा उमादेवी छेत्रीज्यू गुरुमा, त्यसरी नै डाक्टर वन्दना केसाङज्यू पनि देख्दैछु, प्रेम सेन्चुरीजी देख्दैछु, अनि प्रिया दीक्षितज्यू, सबै सबै यहाँहरू आदरणीयहरूलाई, सबै सबै विद्यालयबाट आउनुहुने, साथै यस भन्नाले शारदेश्वरी विद्यालयका सम्पूर्ण शिक्षण अशिक्षण साथीहरू अनि सबैभन्दा प्रिय भलै मेरै विद्यार्थी नभए पनि विद्यालयका सम्पूर्ण विद्यार्थी साथीहरू, भाइ बहिनीहरू सबै सबैलाई नमन गर्दै प्रणाम जनाउँदछु।
र अघि हाम्रो एसडिओ साहबले भन्नुभयो जस्तै कति आनन्द साथ हामीले इन्जोय माने श्रवण गरिरहेका थियौँ, हेरिरहेका थियौँ कार्यक्रमहरू, सांस्कृतिक झलकहरू, गुरुमाहरूको, विद्यार्थीहरूको नृत्य, गायन, अरू अरू कार्यक्रम। तर यसरी बिबिचमा यसरी बोल्नु पर्दाखेरि राम्रो चलचित्र आउँदा आउँदै बिबिचमा अलिकति एडभर्टाइज आएको जस्तो भइरहेको निश्चय नै छ, यहाँहरूलाई पनि लागिरहेको होला। यो बोल्ने काम साह्रै झिझक लाग्दो पनि हुन्छ। तथापि छोटोमा, एकदमै छोटोभन्दा छोटो केही कुराहरू मात्रै जो हामीले जानिरहेका छौँ, सुनिरहेका छौँ, त्यो त हामी सुनेकै छौँ। वर्षैपछि महिनाव्यापी जस्तो भानु जयन्ती हुन्छ। हामीले विभिन्न ठाउँमा भानु जयन्तीमा सुनिरहेका छौँ, विद्यार्थीले पनि कक्षाहरूमा सुनिरहेकै छन्। अनि रेडियो, टेलिभिजन, अहिलेको सामाजिक सञ्जालहरूबाट पनि हामीले भानु जयन्तीको बारेमा, भानुभक्तको कृतिहरूको बारेमा त सुनिरहेकै छौँ। तर कुनै कुनै कुरा यस्तो हुँदो रहेछ कि धेरै सुने पनि विद्यार्थीहरूलाई सोधियो भने, म पनि कलेजमा नानीहरूलाई सोध्छु, भानुभक्तको बाजेको नाम थाहा छ तिमीहरूलाई, श्रीकृष्ण आचार्य, पिताको नाम पनि थाहा छ धनञ्जय आचार्य, माताको नाम भन्यो भने धर्मवती भन्न सक्दैनन्। अनि उनको श्रीमतीको नाम के हो भन्यो भने पनि धेरै विद्यार्थी अन्कराउँछन्, गङ्गादेवी, गङ्गामाया देवी भन्न सक्दैनन्। अनि जन्म कहिले भन्यो भने असाढ 29 गते विक्रम सम्वत 1871 भन्लान् सबैले। तर मृत्यु कहिले भन्यो भने धेरै अन्कराउँछन्, धेरैले धेरैभन्दा धेरै भन्नै सक्दैनन्। अघि मैले नन्द सरसँग पनि कुरा गर्दै थिएँ, बहिनी सवितासँग पनि कुरा गर्दै थिएँ, मृत्यु चाहिँ कहिले भयो भानुभक्तको भन्दाखेरि हामीसँग थोरैलाई मात्रै जानकारी छ। हामी सन् 13 जुलाई 1814मा जन्मेका, अर्थात् 29 असाढ विक्रम सम्वत 1871मा जन्मेका भानुभक्त मृत्यु चाहिँ 10 गते वैशाख विक्रम सम्वत 2025 भनेर देखाउँछ केही पुस्तकहरूले। अनि सन् चाहिँ 23 अप्रेल 1868, 68, 23 April 1868 भनेर गुगलले पनि देखाउँछ, केही केही शोधकर्ताहरूले पनि बताएका छन्। तथापि यो एउटा मानिएको मात्रै हो, प्रमाणिक चाहिँ हामीसँग छैन। जसरी मोतीराम भट्टको मृत्यु बारेमा आजसम्म कसैले पनि यकिनको साथ यति नै तारिक भएको, यही कारणले भएको भनेर हामीले पढ्न पाएका छैनौँ। यतिको लामो शोध कार्यहरू भइसक्यो। भानुभक्तको सबैभन्दा बेसी अध्ययन भएको, सबैभन्दा बेसी चर्चा भएको, सबैभन्दा बढी मात्रामा भानु माने जयन्ती मनाइएको व्यक्ति पनि भानुभक्तै हुन्। आजसम्मको हाम्रो अध्ययन अनुसार, हाम्रो सर्वेक्षण अनुसार आज नेपालमा त केही पछि जब हामीले दार्जिलिङबाट सुरु गऱ्यौँ, अघि गुरुआमाले, सीमा गुरुआमाले भन्दै हुनुहुन्थ्यो 1946मा जुन यो स्कुलको स्थापना भयो प्रबोधानन्दको सदीक्षामा, स्वामी प्रबोधानन्दको एउटा चिन्तनमा र त्यसै उहाँकै सदीक्षामा, उहाँकै प्रेरणामा 1947 1947 सालदेखि त्यति बेला विशेष रूपमा पाँचजनाको सरसल्लाहमा मोतीचन्द्र प्रधान, त्यति बेला नेपाली साहित्य सम्मेलनमा खट्नेहरू, उहाँहरूको स्थापना कालदेखिको खट्नेहरू जो पहिलो अध्यक्ष पनि हुनुहुन्थ्यो मोतीचन्द्र प्रधान, र मोतीचन्द्र प्रधान, धरणीधर शर्मा कोइराला, सूर्यविक्रम ग्यावली, पारसमणि प्रधान अनि इन्द्र सुन्दासको एउटा सरसल्लाहमा चाहिँ अब भानु जयन्ती मनाउनुपर्छ, भानुको मूर्ति राखिनुपर्छ भन्ने सरसल्लाह भएको रहेछ। अनि 1939 सालमा पहिलोचोटि दार्जिलिङमा राखियो र भन्ने हामी पढ्दै आएका छौँ, हामीले तथ्यहरू पाएका छौँ। र 1947देखि भारतमा यो भानु जयन्ती परम्परा सुरु भयो र भारतमा मात्रै होइन, सम्पूर्ण विश्वमा नै सुरु गर्ने भानु जयन्ती सुरु जहाँबाट भयो हामी दार्जिलिङलाई मान्छौँ। दार्जिलिङबाटै नै भानु जयन्ती शुभारम्भ भयो औपचारिक रूपमा। भानुको शालिक पनि, शालिक त नभनौँ, शालिक भन्न हामीलाई त्यति रुचि लाग्दैन, त्यसलाई हामी प्रतिमा भनौँ अथवा मूर्ति भनौँ। भानुको मूर्ति जुन राखियो त्यो विश्वमा नै पहिलोचोटि दार्जिलिङबाट भएको रहेछ, पछिबाट मात्रै नेपालमा र अरू ठाउँमा भएको हो भनेर हामीले पढ्दै जान्दै आएका छौँ। र यतिको भानु जयन्ती आज त विश्व नै एउटा भानुमय भएको छ। 13 तारिक जुलाईदेखि, 13 तारिकभन्दा अलि अगाडिदेखि हामीले सामाजिक सञ्जालहरूमा सुन्दै आएका छौँ भानु जयन्तीको विभिन्न प्लेटफर्महरूमा, अनलाइनहरूमा पनि, यसरी सङ्घ संस्थाहरूमा, शैक्षिक संस्थानहरूमा, राजनीतिक पार्टीको कार्यालयहरूमा पनि भएको हामीले जानकारी पाइरहेका छौँ, भइरहेको छ। आज विश्वमा नै भानु जयन्ती मनाइन्छ। यो नेपालमा, भारतमा मात्रै होइन र हामी जहाँ जहाँ पनि नेपाली छरिएर बसेका छौँ त्यहाँ त्यहाँ भानु पुगेको छ। र राजनीतिक दृष्टिले पृथ्वीनारायण शाहले हटेर विद्यार्थीहरूलाई त्यहाँ गराउनुहुन्छ। रामायण पनि यति मिठो भाषामा, यति राम्रो लयमा के अरे प्रस्तुत गर्नुभयो, जसले विद्यार्थीहरूलाई पनि एउटा शिक्षा भयो कि यसरी गर्नुपर्ने रहेछ, यसरी गुरुआमाले त यसरी गर्नुभयो भने चाहिँ हामी अझै यसरी राम्रो गर्छौँ, अझै हामीले राम्रो गर्नुपर्छ नयाँ शैलीमा, नयाँ अहिले प्रविधिमा है भन्ने विद्यार्थीहरूलाई पनि त्यो निश्चय नै त्यसले प्रेरणा जगाउँछ हो भन्ने मलाई लाग्यो। र भाषा ए भानुभक्तले सांस्कृतिक जागरण ल्याए। भानुभक्तले रामायण मात्र अनुवाद गरेनन्, रामायणबाट हामीले अनेकौँ अनेकौँ कुराहरू सिक्यौँ, सांस्कृतिक पक्षहरू हामीले त्यहाँ पायौँ। भानुभक्तबाट हामीले जातीय जागरणको कुराहरू पायौँ। हामीले अरू कुराहरू यो धर्म संस्कारदेखि लिएर लोक बोलीदेखि लिएर लोक भाषादेखि लिएर हामीले भानुभक्तबाट सिक्यौँ। भानुभक्तले त्यो रामायणमा वाल्मीकिको जस्तै वर्णनहरू पनि गरेको रहेनछन्। जुन हामी अहिले त रामायणको पनि यति भेरिएसन छ, यति अब हामीले त भानुभक्तको रामायण मात्रै सुन्दै आएको, पढ्दै आएको पहिला, तर अहिले यो रामायणमाथि कामिल बुल्कीले लेखेको पुस्तकहरू पढ्दा, रामायणमाथि लेखेको कमला साङ्कृत्यायनको पुस्तकहरू शोधकार्यहरू पढ्दा, दयानन्द श्रीवास्तवको, डाक्टर गोकुल सिन्हाको, कविता लामाको पुस्तकहरू पढ्दा, चक्रधर प्रधान उडियाको लेखक हुन् उनी, एकजना प्रोफेसर, लोक रामायण अनि थारू रामायण, मगर रामायण, बाहुन रामायण पनि हुँदो रहेछ। अनि मैले भने छेत्री रामायण पनि, गुरुङ रामायण पनि छ सर भने। अब खोज्दैछु, पाइएला कि मैले अहिलेसम्मको खोज अनुसार चाहिँ बाहुन रामायण पाएँ। अनि बाहुन रामायण त कस्तो हुन्छ, भाषा त त्यो नेपाली नै होला हो भन्दाखेरि हो, भाषा त नेपाली नै हो। थारूको जस्तो थारू भाषा हुन्छ, मगरको मगर भाषा हुन्छ, डोटी भाषा हुन्छ, अरू विभिन्न भाषा हुन्छ, तर त्यो डायलग अलिकति भिन्नै, एउटा भाषिका अलिकति भिन्नै हुँदो रहेछ। ल त्यसलाई चाहिँ बाहुन रामायण भनेर भनिएको रहेछ भनेर उहाँले दुई चारवटा पद पनि मलाई सुनाउनु भयो, उहाँले जाने जति। अब आजभन्दा 15-20 वर्ष अगाडिको दिमाग भए त मेरो त्यो छ्याप्पै टिपेर अहिले म यहाँ वाचन गर्न सक्थेँ, तर मेरो त्यति बेला सुने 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 2-3 दिनसम्म त त्यो कुरा मलाई खेलिरह्यो। अहिले सुनाउने बेलामा अहिले यो प्रसङ्ग आउँदाखेरि त्यो पदहरू मलाई आइरहेको छैन।
त्यसको कुरा बुझिरहेको छु, विश्लेषण गरिरहेको छु मैले, तर पद सुनाउन सकिरहेको छुइनँ कि त्यो थारू रामायणमा थियो, त्यो बाहुन रामायणमा थियो, अनि त्यो चाहिँ मगर रामायणको उहाँले दुई तिनवटा पदहरू सुनाउनु भएको थियो। र यस्तो हुँदो रहेछ। अनि नेपालमा नेपाली भाषामा त यति विविधता छ, रामायण थुप्रै किसिमको रहेछ। भानुभक्त अघि पनि रघुनाथ भट्टले रामायण लेखेकै थिए, भानुभक्त पछि पनि अनुवाद गरे, तर भानुभक्तको जतिको भएन। भानुभक्तको जस्तो शुद्ध, एकदमै सरल, सहज, लालित्यमय, काव्यात्मक प्रधान आचार्य गुरुआमा सीमा पाख्रिन लगायत अर्मिना मिस, प्रविका मिस लगायत सम्पूर्ण जति पनि गुरुआमाहरू हुनुहुन्छ, शिक्षण अशिक्षण कर्मचारी साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैलाई म आभार प्रकट गर्दै यसरी नै प्रत्येक वर्ष यो उत्साहको साथ हामी मनाइरहन पाऊँ, हामी गर्दै जान पाऊँ, अझै उपयोगी कार्यक्रम हुँदै जाओस्। अघि नाटकले पनि, यो एउटा रूपकले पनि हामीलाई धेरै कुरा बतायो, नयाँ शैलीमा लाग्यो मलाई भानुभक्त र उसको कति मजाको। र यस्ता प्रतिभाशाली विद्यार्थीहरूलाई प्रशिक्षण दिने प्रतिभाशाली गुरुआमा र अरू साथीहरू सबैलाई आभार प्रकट गर्दै म यो दुई शब्द यही शेष गर्दछु। धन्यवाद।
अलिक यता आउनु न।
कविताको शीर्षक छ बाँच्दैछु म, बाँच्दैछु म। जिन्दगीका अप्ठ्यारा बाटाहरूमा पनि हिँडिरहेको छु एक्लै यस युगको सडकमा। जिन्दगीका अप्ठ्यारा बाटाहरूमा पनि हिँडिरहेको छु एक्लै यस युगको सडकमा। ठोस लाग्दैछ, अल्झिँदैछ, साथै भट्किएका मनहरू बोकेर। यहाँ जीवनको मुस्कानको पनि बेग्लै कथा छ हजुर।